आज बुधबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। कार्यक्रम भोइस अफ नेपाल हरेक बुधबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौं। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा 68औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सन्दर्भ पारेर नेपालमा पनि डिसेम्बर 10मा अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइएको छ। राष्ट्रिय मानवाधिकार आयोगले नागरिक समाज, द्वन्द्व पीडित लगायत सरोकारवालाहरूसँग मानवाधिकारको अवस्थाको विषयमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो। सो कार्यक्रममा बोल्दै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गरेर पीडितहरूलाई न्यायको पहुँचसम्म पुर्याउनु पर्नेमा जोड दिनुभएको थियो। उहाँले सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गरेर पीडितहरूलाई न्यायको पहुँचसम्म पुर्याउन आवश्यकता रहेको समेत बताउनु भएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारेका व्यक्तिहरूको अवस्था सार्वजनिक गर्न सरकारको ध्यानाकर्षण समेत पनि गराएको छ।
बेपत्ताकै सन्दर्भमा गर्दाखेरि 68,000 कति उजुरी नै आयो, प्रारम्भिक अनुसन्धान गर्नुभयो र विस्तृत अनुसन्धान गर्न बाँकी। त्यस्तै उतापट्टि सत्य निरूपणमा पनि प्रशस्त उजुरी पनि परेको छ र त्यही हिसाबले काम त बढाएको छ। तर दुई तिनवटा चिज चाहिँ म भन्छु कि हामीले कसरी संशोधन गर्ने त, गोप्य रूपमा संशोधन विधेयक आउने कि व्यापक छलफल गर्ने? जुन संशोधन गर्न भनिएको विधेयक आजसम्म राष्ट्रिय मानव अधिकार आयोगले आधिकारिक रूपले माग्दा पनि प्राप्त हुन सकेका छैन। राष्ट्रिय मानव अधिकार आयोगको संवैधानिक हैसियत हेर्नुभयो भने नेपाल सरकारलाई कानुनको सम्बन्धी, मानवको सम्बन्धी, कानुन सम्बन्धी सल्लाह दिने, सुझाव दिने यसको चाहिँ उत्तरदायी छ। यस्तो उत्तरदायी संस्थाले अफिसियली माग्दा पनि विधेयक पास हुन नसक्नु, प्राप्त हुन नसक्नु संसदमा विचाराधीन छैन। अस्ति भर्खर छापामा एउटा कुरो आयो, महान्यायाधिवक्ताले भन्नुभएको भन्ने कुरा आयो, जबसम्म संसदमा यो पेश हुँदैन यसको छलफल गरिँदैन, व्यापक रूपमा छलफल गरिँदैन। त्यो सोच यदि हो भने त्यो गलत हो भन्ने मेरो आग्रह छ। किनभने व्यापक रूपमा छलफल गर्नुभयो भने विधेयक परिमार्जन हुन्छ, विधेयकमा आएका कमी कमजोरी हट्छ, अझ थप केही सुझावहरू आउँछ। म एउटा उदाहरण दिन्छु। सर्वोच्च अदालतमा आधिकारिक रूपले गयो, मानव अधिकार आयोगमा चाहिँ आएन। सर्वोच्च अदालतले त्यसलाई रिजेक्ट गरिसक्यो। फुल कोर्टले त्यसका दुईटा अवधारणा मानेन कि एउटै अदालतभित्र एउटा इजलास चाहिँ सुरु अनुसार ट्रायल कोर्ट हुने, अर्को इजलास चाहिँ अपिल कोर्ट हुने र सर्वोच्चमा कतै पनि पुनरावेदन नलाग्ने, हाम्रो संवैधानिक मान्यता विपरीत भयो भनिसक्यो। अब त्यस्तै त्यो विधेयक यथावत आयो भने सर्वोच्च अदालत रिजेक्ट गर्नु बाहेक सर्वोच्च अदालतको अरू वैकल्पिक उपाय पनि छैन। त्यसकारण म आग्रह गर्छु सम्बन्धित मान्यज्यूहरूलाई कि विधेयकहरू कमसेकम अलि व्यापक रूपमा छलफल होस्। त्यसले गर्दाखेरि सरकारलाई नै यसले अप्ठ्यारो भन्दा पनि राम्रो चाहिँ यसले आधारहरू दिन्छ। किनभने कतिपय अवस्थामा हामी अन्तर्राष्ट्रिय अनुबन्धनका सही गर्ने भएको हुनाले त्यो अनुबन्धनसँग बाझियो कि हाम्रै संविधानसँग बाझियो कि हाम्रै कानुनी अवधारणासँग बाझियो कि भन्ने कुरा पनि आउँदछ। त्यसकारण छोटकरीमा मैले भन्दाखेरि संशोधन आवश्यक छ टिआरसी एक्टमा। दुई तिनवटा छुट्टा छुट्टै विधेयक आवश्यक छ। जस्तो विशेष अदालतको कल्पना त टिआरसी एक्टमै गरेको छ। त्यो विशेष अदालत कस्तो प्रकृतिको हुने, कसरी जाने, किनभने सङ्क्रमणकालीन न्यायको व्यवस्थाको मुद्दा मात्रै त्यहाँ आउँछ, अरू मुद्दा आउँदैन। निश्चय पनि सङ्क्रमणकालीन न्याय व्यवस्था भनेको एउटा हाम्रो औपचारिक फौजदारी न्याय व्यवस्थाभन्दा धेरै पृथक हो। त्यो फौजदारी न्याय व्यवस्थाले कसुरदार मात्रै खोज्दछ, पीडितसँग केही पनि मतलब राख्दैन, पीडितसँग पनि मतलब राख्दैन, परिपूरणसँग पनि मतलब राख्दैन, क्षमादानसँग पनि कुरा गर्दैन। सङ्क्रमणकालीन न्याय व्यवस्था भनेको यो चारै तत्त्व इन्क्लुसन भएर दिने न्याय व्यवस्था हो। त्यसकारण यसलाई पहिले नै हामी क्षमादान र परिपूरणलाई मध्यनजर राख्ने हो कि न्यायलाई मध्यनजर राख्ने हो, यसको चाहिँ कोट्याउनु पर्दछ। न्यायभित्र परिपूरण पनि हो नि, किनभने परिपूरण गरेर न्याय पनि पर्न सक्दछ, क्षमादान पनि हो नि। त्यस कारण कस्तो मुद्दालाई क्षमादान गर्ने, कस्तो अवस्थामा परिपूरण गर्ने, कस्तो अवस्थामा दुवै पक्षको मेलमिलाप गराउन सकिन्छ, ती पनि विस्तृत रूपमा आउनु पर्दछ जस्तो मलाई लाग्दछ। द्वन्द्वकालको अवस्थामा 13,000 भन्दा बढी मानिसको मृत्यु भएको छ, त्यसको परिवार विचलित छ, 1.5 लाखभन्दा बढी मानिस आन्तरिक विस्थापन भएको छ, कति घर जग्गा कब्जा भएको छ, परिवार इन्तनु चिन्तो भएको छ, के गर्ने भविष्य छैन। त्यसकारण म अन्तमा के भन्छु भन्दा यस्तो सङ्क्रमणकालीन न्याय व्यवस्था हामीले लियौँ कि पीडितमुखी भई न्यायका अनुभूति पाउने व्यवस्था होस्। यस्तो नहोस् कि अन्यथा नेपालमा सङ्क्रमणकालीन व्यवस्था असफल भयो भनेर वैदेशिक हस्तक्षेप भएर विदेशमा कमिसन बन्ने, नेपालभित्र विदेशी चाहिँ न्यायाधीश आएर कम्बोडियामा देखेँ मैले, विदेशी न्यायाधीश बसेको कमिसन छ त्यहाँ। त्यसकारण त्यो अवस्थालाई हामीले कसरी निरस्त गर्ने भने नेपालले अन्तर्राष्ट्रिय अनुबन्धन धेरैमा आफ्नो सहमति जनाएको छ, त्यही अनुरूप यहाँ चाहिँ सङ्क्रमणकालीन न्याय व्यवस्थाको डिजाइन गर्यो भने यो चिजबाट अलग हुन्छ र नेपालीहरूको पीडा, नेपालीहरूको समस्या नेपालीहरूले नै यसलाई निराकरण गर्नुपर्छ भन्दै म यति भन्छु कि मरेर त धेरै जानुभयो, शहीद पनि हुनुभयो। म भूपी शेरचन कविको एउटा सापटी लिन्छु। ए मरेर जाने शहीदहरू, ए मरेर जाने शहीदहरू, बाँचेर त हेर, बाँच्न झनै गाह्रो छ।
68औं अन्तर्राष्ट्रिय मानवाधिकारको दिवसमा यो कार्यक्रम गरी यस्ता कुराहरू उठाइएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले सिफारिस गरेका अधिकांश व्यक्तिमाथि कारवाही प्रक्रिया समेत अगाडि नबढाएको गुनासो समेत राष्ट्रिय मानवाधिकार आयोगले गरेको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारेका व्यक्तिको छानबिन आयोग गठन गरे पनि तिनले कार्य प्रभावित रूपमा गर्न नसकेको गुनासो समेत राष्ट्रिय मानवाधिकार आयोगले गरेको छ। सो कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले विस्तृत शान्ति सम्झौता भएको 10 वर्ष पूरा भइसकेको छ, तर केही नभएको होइन। सेना समायोजन र संविधान निर्माणको कार्य भएको छ, तर संक्रमणकालीन न्यायलाई टुङ्गमा लैजान भने सकिएको छैन, तर धेरै काम भइसकेको कुरा व्यक्त गर्नुभयो।
खास गरी यो धेरै लामो विषय भयो, एक दशक बितिसक्यो। सायद जतिखेर हामीले शान्ति प्रक्रिया सुरु गर्यौँ त्यसमा शान्ति प्रक्रिया तीनवटा काम क्याटेगोरिकल्ली हामी निश्चित गरेका थियौँ। एउटा काम सेना समायोजन तथा हतियार व्यवस्थापन, जसमा विभिन्न असन्तुष्टि के कमीहरूका बावजुद सम्पन्न गरिसकेका छौँ। त्यसपछि हामीसँग संविधान सभा मार्फत संविधान लेखन थियो। पहिलो संविधान सभा असफल भयो, दोस्रो संविधान सभाले चाहिँ त्यो काम सम्पन्न गर्यो। त्यसमाथि पनि केही असन्तुष्टिहरू छन्, परिमार्जन हुँदै जान्छ। त्यसले चाहिँ हिजोका द्वन्द्वले उठाएका पक्ष र विपक्ष बिचमा बाँधिएर हामीले जो सङ्घर्ष गर्यो त्यसले उठाएका आर्थिक, सामाजिक, राजनीतिक विषयहरूलाई सम्बोधन गर्ने प्रयत्न गर्यो। द्वन्द्वका कजहरू तिनीहरू थिए मूल रूपमा। तेस्रो कुरो, गम्भीर मानवाधिकार उल्लङ्घन पनि भएका छन्। विभिन्न आर्थिक, सामाजिक, राजनीतिक कारणले लडाइँ भए पनि, सङ्घर्ष भए पनि राज्य या विद्रोही पक्षबाट त्यो सङ्घर्ष गर्ने क्रममा त्यस प्रकारका सीमाहरू उल्लङ्घन कहाँ, कसरी, कुन रूपमा भए भनेर तथ्यहरू स्थापित गर्ने, गम्भीर मानवाधिकार उल्लङ्घनका अपराधमा चाहिँ दण्ड सजायहरू गर्ने र मूल रूपमा परिपूरणसहित मेलमिलाप गर्नको लागि दुईटा आयोगको हामीले परिकल्पना गऱ्यौँ। ढिलो भए पनि त्यो आयोगले काम गरिरहेछ, जसलाई हामी सङ्क्रमणकालीन न्याय भन्छौँ। र अहिले हामी शान्ति प्रक्रिया काम बाँकी छ, बाँकी छ भन्नुको अर्थ मूल रूपमा सङ्क्रमणकालीन न्याय सम्बन्धी काम नै हो। भन्दा 10 वर्ष अगाडि हामी यसरी हामी चाहिँ एक्लै अर्कोलाई भन्न सक्ने पनि सायद कोही विद्रोही कमान्डरलाई या नेतालाई यसरी चाहिँ तपाईँलाई के हुन्छ हिजो घटनाबारेमा औँला ठहर्याउन सक्दा कुरै छोड्नुहोस्, कुरो गर्नसम्म पनि सायद चाहिँ कानेखुसी गर्नु पर्थ्यो होला या नामै लिन सकिँदैन थियो, त्यस्तो अवस्था थियो। त्यसै गरी राज्य के अरे विद्रोही पक्ष जसले आफूलाई मानवाधिकार उल्लङ्घन भयो, राज्यले ज्यादती गर्यो, सम्पत्ति लुट्यो, बलात्कार भयो, मारियो, यसो गर्यो, यातना दियो, यो भन्न आउनु त कुरै छोड्नुहोस्, नजिक पर्न पनि सकिँदैन। बरु नजिक पर्ने अड्डा अडाल या सरकारवाला या उजुरी गर्ने ठाउँबाट भागेर हिँड्नुपर्ने, सहीसँग राज्यसँग बचेर हिँड्नुपर्ने अवस्था थियो। तर आज खुल्लम खुल्ला आफ्नो उजुरी लिएर आएकोमा या नेताहरू अगाडि या राज्यका अगाडि जसलाई हिजो प्रश्न होइन कि भेट्न पनि डराउनु पर्नेलाई आज उभ्याएर चाहिँ हिजो यसरी चाहिँ त्यो कमान गरेको, राज्य चलाएको, नेतृत्व गरेको हिसाबले भनेर ठाडै चाहिँ हामीले चाहिँ प्रश्न गर्न सक्ने ठाउँमा आएका छौँ। यो हो अहिलेको हाम्रो उपलब्धि भने पनि भयो कि जसले चाहिँ हामी एक ठाउँमा पुगेको राज्यलाई, हाम्रो समाजलाई फेरि नयाँ ठाउँमा ल्यायौँ।
पछिल्लो समयमा सत्य निरूपण तथा मेलमिलाप आयोग र व्यक्ति बेपत्ता छानबिन आयोग ऐन संशोधनको कुरा उठिरहेको छ। ऐन संशोधन हुन जरुरी पनि छ। पुनः वर्षमान पुन।
पछिल्लो समयमा उठेको कुरो चाहिँ ऐनको संशोधनकै कुरो हो। त्यो संशोधनमा चाहिँ सुरुमा चाहिँ यसै ऐन बनाउने गाह्रो, त्यसै आयोगहरू गठन गर्न गाह्रो, त्यसपछि काम गर्दै जान फेरि यसलाई स्वाभाविक रूपले संशोधन परिमार्जन गर्दै नै हामी काम गर्छौँ भन्ने नै त्यतिखेर थियो। किनभने हामी नेतृत्व तहमा बस्दै त्यो खालको चाहिँ एउटा अन्डरस्ट्यान्डिङबाटै काम गरेको हो। सायद पछिल्लो समयमा पनि उठेका छन् कि यो दुईवटा विधेयकहरू, एउटा त हाउसमै गइसकेका छ यो टर्चर सम्बन्धी, जसलाई चाहिँ पहिले नै भएर हाउसमै बसिरहेको छ, यातना सम्बन्धीलाई अपराधीकरण गर्ने ऐन विधेयक पहिले नै गइरहेको छ। व्यक्ति बेपत्ता पार्ने सम्बन्धी अथवा त्यो बेपत्तालाई चाहिँ अपराधीकरण गरिसकेको छैन हामीसँग, त्यो कुरो चाहिँ ड्राफ्ट भएर बसिरहेको छ, एकै रूपले नै जान्छ। त्यसै गरी यो चाहिँ मूल ऐनमा संशोधनको कुरो हो। त्यसमा सरकारवालासँग सबैसँग प्रत्यक्ष अप्रत्यक्ष विभिन्न चरणमा छलफल चलेको छ। सायद यो अहिलेको बिचको संविधान संशोधन आदि इत्यादि यो चाहिँ नआएको भए अहिले यो बिचमा जान्थ्यो। करिब 1.5 महिनादेखि नै शान्ति मन्त्रालयमा अलिकति छलफल चलिरहेको छ, ड्राफ्ट भएर कहिले फाइनल स्टेजमा, तर फेरि कहिले फाइनल भएको जस्तो कहिले नभएको जस्तो यस्तै चलिरहेको छ। कैयौँ अब सत्तारूढ पार्टीहरू बिचमा नै अलि पर्याप्त यसमा दृष्टिकोणको एकरूपता भनौँ या के भनौँ, त्यसमा पनि कतिपय कुरो नभइरहेकै कुरो यसलाई लुकाउनु कुरै अप्ठ्यारो मान्नु पर्दैन। ठ्याक्कै निष्कर्षमा पुगेर हाउससम्म पुर्याउन नसकिएकै अवस्था छ, करिब तयारी अवस्थामै छ, यो खालको हो। त्यसो हुँदा विशेष अदालतकै जो गठनको चाहिँ ऐनमा छ, दुई तहको कुरा आएको छ, सायद चाहिँ यहाँ त्यही कुरो गर्नु खोज्नुभयो होला। विभिन्न अनुभवहरू त छ, तर यसमा पनि यही नै हुनुपर्छ, पुनरावेदन सर्वोच्च अदालतमा जानु हुँदैन भन्ने मान्यतामा त त्यो छैन। तर चाहिँ अब सकेसम्म चाहिँ जस्तै प्रारम्भिक र पुनरावेदन तहको त्यही सकाउने, अनि विशेष खालकोलाई चाहिँ जस्तै अहिलेकै ऐनमा पनि जस्तै हाम्रो सामान्य कानुन, हाम्रो कानुन अनुसार पनि 10 वर्षभन्दा मुनिको सजाय चाहिँ पुनरावेदन उसमै सिद्धिसक्छ, पुनरावेदन तहमै या चाहिँ हाइकोर्ट तहमै भन्ने यस्तैलाई फलो गरेर दुई तहमा तलै सकाउने, गम्भीर खालको चाहिँ फेरि चाहिँ पुनरावेदनमा जाने अरू चाहिँ खालको हुन्छ कि भन्ने चाहिँ प्रिन्सिपलमा अलिकति छलफल चलेको अवश्य पनि हो। तर त्यसलाई एउटै विशेष अदालतको तह, त्यसपछि सोझै चाहिँ सर्वोच्चमै चाहिँ पुनरावेदन आदि हुने कुरोमा त सायद त्यति मतभेद हुन्छ जस्तो लाग्दैन मलाई। स्थापित हाम्रो चाहिँ मान्यता अनुसार नै जानेमा सर्वोच्च अदालतलाई नै चाहिँ जस्तै एउटा चाहिँ अभिलेख अदालत मान्ने सबै कुरो त्यहाँ चाहिँ पुनरावेदनको रूपमा या अरू चाहिँ उसको रूपमा रिटको रूपमा पुग्ने कुरोमा चाहिँ कहीँ चाहिँ मतभेद हुन्छ जस्तो मलाई लाग्दैन यो नै। तर तथ्य स्थापित हुनु पर्यो, कम्तीमा पनि जस्तै दण्ड सजाय हुनु पर्यो, उसले चाहिँ क्षमा या चाहिँ उसले चाहिँ रियलाइज गरेको हुनु पर्यो र राज्यले चाहिँ यसलाई जिम्मा लिएर यो गणतन्त्र लगायतका लोकतान्त्रिक यो उसको स्थापनालाई योगदान गरेको, यो चाहिँ बलिदान गरेको त्याग हो भनेर स्थापित मान्यता दिनु पर्यो र परिपूरण लगायतका गर्दा यो हुनु पर्यो भन्ने जे कुरो उठ्यो, यही नै हाम्रो पनि बटम लाइन अथवा यही नै चाहिँ प्रस्थान बिन्दु हो। तर अब यसमा को पर्छ को पर्दैन, कसलाई पारिहाल्ने भनेर पहिले टार्गेट गरेर यसलाई पार्नको लागि उजुरी, यसलाई पार्नको लागि छानबिन त्यो पनि होइन, यो यसलाई बचाउनको लागि छानबिन र यो यसलाई बचाउनको लागि उजुरी भन्ने कुरो पनि होइन। म यो कुरो मैले राखेँ, यसको लागि मैले आफ्नो प्रतिबद्धता पनि राखेँ।
सत्य निरूपण तथा मेलमिलाप आयोगको नियमावलीमा परिपूरणलाई पीडितको अधिकारको रूपमा परिभाषित नगरिएको भन्दै पीडितहरूले गुनासो पनि गरेका छन्। नियमावलीमा परिपूरणलाई सेवा सहुलियतको रूपमा परिभाषित गरिएको छ। आयोगको नियमावलीमा परिपूरणका रूपमा भर्ने गरी सेवा सहुलियतको फारम बनाइएको छ, तर उक्त फारम कहिले कहाँ कसरी भर्ने कुनै कार्ययोजना देखिँदैन। परिपूरणका रूपमा सीमित आर्थिक सहयोगलाई अगाडि सारिएको छ। हत्या तथा बेपत्ताका परिवारजनलाई 3.5 लाखसम्म आयोगले सिफारिस गर्न सक्ने सीमा तोकिएको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा 68औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस र नेपालमा पनि मानवाधिकार दिवसको सन्दर्भ पारेर विभिन्न सरोकारवालाहरूसँग गरिएको कुराकानीलाई आज हामीले कार्यक्रम भोइस अफ नेपालमा समेटिरहेका छौँ। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा डिसेम्बर 10 अर्थात् 68औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस, 68औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरेर यो दिवस मनाइएको छ। यसै सन्दर्भमा विस्तृत शान्ति सम्झौता भएको 10 वर्ष पनि पुगेको छ। द्वन्द्व पीडितहरूले न्याय नपाएको अवस्था पनि गम्भीर रूपमा उठिरहेको छ। यसै विषयमा केन्द्रित रहेर राष्ट्रिय मानवाधिकार आयोगले विभिन्न सरोकारवाला व्यक्तिहरूलाई निमन्त्रणा गरी छलफल कार्यक्रमको आयोजना गरेको थियो र सो छलफल कार्यक्रममा ती व्यक्तिहरूले राख्नुभएका आफ्ना विचारहरूलाई आज हामीले कार्यक्रम भोइस अफ नेपालमा समेटिरहेका छौँ। संक्रमणकालीन न्याय सम्बन्धी कानुनी रिक्ततालाई सम्बोधन गर्दै शान्ति सम्झौताको महत्वपूर्ण अङ्कलाई निष्कर्षमा पुर्याउन ढिला भइसकेको छ। द्वन्द्वकालका घटनालाई सन्तुलित ढंगले हेर्न जरुरी छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार जघन्य अपराधलाई छुट्याएर लैजानु पर्ने हुन्छ र परिपूरण र क्षमादान सामान्य घटनामा हुन सक्छ भन्दै पूर्व न्याय तथा कानून मन्त्री अग्नि खरेलले बताउनु भएको छ।
द्वन्द्वका बेलाका घटनाक्रमहरूलाई कोट्याएर हेर्दाखेरि सबै कोट्याउन नसकिने अवस्थाका हुन सक्छन्, सबै बिर्सिन नसक्ने अवस्थाका हुन सक्छन्। वास्तवमा हामी यसलाई सन्तुलित ढङ्गले यसको बारेमा हेरजोग हेर्दैनौँ।
यदि तपाईँ सबै चिजहरूलाई मेलमिलापको माध्यमबाट टुङ्गा लाउनुपर्छ, किनभने त्यहाँ त सत्य निरूपण त मेलमिलाप आयोगको लेखा छ त भनेर त्यो मेलमिलाप मात्रै शब्दलाई समाउन पुग्नुभयो भने पनि समुचित निष्कर्षमा तपाईँ पुग्न सक्नुहुन्न। होइन, यसलाई सम्पूर्ण रूपले दण्ड सजायको माध्यमबाट अगाडि लानुपर्छ भन्नुभयो भने पनि तपाईँ यसलाई पर्गेल्न सक्नुहुन्न, जसलाई न्यायका मान्य सिद्धान्तहरूले पनि अस्वीकार गर्दैनन् र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल पनि हुन्छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै मापदण्डको अनुकूल हुने गरिकन, न्यायको मान्य सिद्धान्त नभाँचिने गरिकन, मानवाधिकारका हाम्रा जति पनि सन्धि अभिसन्धि महासन्धिहरू छन् त्यसको पनि विपरीत नहुने गरिकन यसको निष्कर्ष के निस्किन सक्छ, हामीले यसको बिचमा सन्तुलित दृष्टिकोण राखेर जानुपर्छ। ऐन कानुन संशोधन नगरिकन तपाईँ टिआरसी कमिसनले या डिसिपियरेन्स कमिसनले काम अगाडि बढाउन सक्दैन। काम केही कुरा अगाडि बढाउन सक्ला तर परिणाममा पुर्याउन सक्दैन। तपाईँको परिणाममा पुर्याउनु पऱ्यो नि कामलाई त। त्यसैले अहिले छानबिन गर्ने के के कुराहरू हुँदै जालान्, गर्दै गरे होलान्, तर ती कुरा अगाडि जान सबै सम्पूर्ण तपाईँ समाधान दिँदैन यसले। गम्भीर प्रकृतिका अपराधहरू यी हुन् भनिकन चारवटा केसहरूलाई चाहिँ हामी गम्भीर प्रकृतिको मानेर बाँकीलाई चाहिँ अरू ढङ्गले टिआरसी कमिसनको दायराभित्र राखेर परिपूरण गर्ने, क्षमादान दिने लगायतका कुराहरूमा जान सकिन्छ भनिएकै हो। ती चारवटाहरूमा नियन्त्रणमा लिएर गरिएको हत्या भनिएको थियो, जबरजस्ती बेपत्ता भनिएको थियो, यातना भनिएको थियो र बलात्कार चाहिँ लगायतका यौनजन्य हिंसा भनिएको थियो। यी चारवटालाई चाहिँ गम्भीर प्रकृतिमा राखौँ भन्ने थियो। मेरो विचारमा आज पनि त्यो साँचो छ र मेरो विचारमा गम्भीर प्रकृतिका केसहरूमा हदम्याद नलाग्ने गरिकन हामी अगाडि जान सक्नु पर्थ्यो र जानुपर्छ, किनभने ती गम्भीर प्रकृतिका हुन् भने त्यसमा हदम्याद हटाइदिनुपर्छ भन्ने आयोगको पनि माग त्यो थियो र हामीले पनि त्यो कुरालाई तयारी गरेकै थियौँ र अहिले पनि मलाई लाग्छ हदम्यादको इस्युमा हामीले त्यसो गर्दा हुन्छ। अर्को कुरो, आयोगले सिफारिस गरेका केसहरू महाधिवक्ता मार्फत विशेष अदालतमा चलाउने र त्यस्तो अदालतमा स्वतन्त्र न्यायपालिकाको मान्यता अनुरूप बनाउनुपर्छ भन्ने कुराहरू उठेका थिए। एउटा कुरो, विशेष अदालत सम्बन्धी परिकल्पना त अहिले टिआरसी एक्टमा अहिले पनि छ। विशेष अदालत सम्बन्धी व्यवस्था त्यो छँदैछ भने चाहिँ त्यो विशेष अदालत गठन गर्न सकिन्छ, त्यसमा कुनै दुविधा हुनुपर्ने कुनै कुरा छैन। केसहरू चलाउँदाखेरि आयोग आफैले चलाउँदा मानवाधिकार महाधिवक्ता कार्यालय मार्फतै चलाउने हो, यसमा पनि संविधान पनि हेर्नु पर्यो, त्यसमा पनि कुनै दुविधा हुनुपर्ने जस्तो मलाई लाग्दैन। त्यो विशेष अदालत गठन गर्दाखेरि चाहिँ अहिले जस्तो खालको सिफारिस अहिले गर्न खोजियो नि, अहिले हिजो अस्ति एउटा नन पेपरको रूपमा नै होला, मैले पनि यसो हेर्ने मौका पाएको थिएँ। त्यो विशेष अदालतलाई चाहिँ अहिलेको सर्वोच्च अदालतले अब मान्छ जस्तो मलाई लाग्दैन है। मैले सर्वोच्च अदालत जति बुझेको छु, न्यायका मान्य सिद्धान्तहरूले मान्छ भने अब हामी धेरै यसमा धेरै टाउको दुखाएर एकदमै माथा पचिसा गर्ने पक्षमा छैनौँ, तर अदालतले मान्छ कि मान्दैन। तर सर्वोच्च अदालतमा यो केस जानै नसक्ने गरिकन तपाईँले जस्तो खालको मसौदा गर्नुभएको छ र त्यो त्यहाँ दुई तहको अदालत बनाइदिने, जिल्ला तहको बनाइ एउटा तल्लो तहको बनाइदिने, पुनरावृत्ति बनाइदिने, फाइनल अर्डरको रूपमा पनि त्यसैले गर्ने भन्ने कुरा चाहिँ सर्वोच्च अदालत अभिलेख अदालतको रूपमा राख्ने हाम्रो कोसिस हो कि होइन? या यो बाटो हामीले काहीँ काहीँ छ कि छैन भनौँ भने काहीँ काहीँ छ, फेरि यो संसारमा हुँदै नभएको उदाहरण चाहिँ होइन यो। तर हामीले जुन स्किममा संविधानमा सर्वोच्च अदालतको बारेमा जुन स्किम हामीले बनायौँ त्यो स्किमभित्र यो कुरा छिर्छ कि छिर्दैन र स्वतन्त्र न्यायालयको मान्यताभित्र पनि त्यो कुरा पर्छ कि पर्दैन। त्यसैले म विनम्रतापूर्वक आग्रह गर्छु, हामीले बनाएका कतिपय आग्रहजन्य कुराले चाहिँ यो चिज सेटल गर्दैन है। यो अन्तर्राष्ट्रिय मूल्य मान्यतासँग गाँसिएका विषय पनि छन्, हामीले पनि बनाएका हाम्रा राष्ट्रिय मान्यताहरू पनि छन्। आज हामीले कुनै ऐन कानुन बनाउँदाखेरि फ्रडुलेन्टली कुनै चिजहरू राख्न पुग्यौँ भनेदेखि त्यो चिज चाहिँ वास्तवमा स्वतन्त्र न्यायपालिकाको अवधारणाभन्दा बाहिर गयो भन्ने कुरा भोलि प्रश्न उठ्यो भने पनि हामीले जतिसुकै कानुन बनाए पनि त्यस अन्तर्गत न्याय निरूपण गरे पनि भोलि प्रश्न उठ्न सक्छ। त्यसैले हामीले प्रश्न उठ्न नसक्ने गरिकन यी कानुनहरू बनाउनुपर्छ भन्ने कुरा हो। त्यसैले विशेष अदालतको मामलामा मेरो भनाइ त्यही हो। क्षमादान दिने केसहरूमा पनि अनुसन्धानको समग्र प्रक्रिया चाहिँ पुरा गर्नुपर्छ। क्षमादान दिन सकिन्छ, यो विषय क्षमादानको विषय हो भन्न सकिन्छ। विभागीय कारवाही गर्नुपर्ने कुनै सरकारी कर्मचारी इन्भल्भ छ भने विभागीय कारवाहीको निम्ति सिफारिस गर्ने ठाउँ बनाइदिनु पर्ने हुन्छ। तर तपाईँलाई ड्यु प्रोसेस त्यसको अनुसन्धान त सक्नु त पर्छ नि त। एउटा प्रक्रिया तपाईँले सिद्ध्याइसकेपछि यो चाहिँ विषय क्षमादानको विषय हो है भनेर तपाईँ जान सक्नुहुन्छ, तर अनुसन्धानको प्रक्रियाभित्रै नलैकन फटाफट तपाईँले क्षमादान त भन्न सक्नुहुन्न नि त। त्यो पनि त अनुसन्धानले नै भन्नु पऱ्यो कि यो यस कारणले क्षमादान हो, यो यस कारणले गम्भीर प्रकृति हो। त्यसैले त्यो अनुसन्धानको दायरा र प्रक्रियालाई फराकिलो बनाएर सबैलाई सन्तुष्ट हुने गरिकन हामी गर्न सक्छौँ। एउटा कुरो के अकाट्य हो भनेदेखि हामी समग्र मुद्दाहरू नै द्वन्द्वकालका माओवादी द्वन्द्वका बेलाका समग्र मुद्दाहरूलाई नै हामी अदालतमा लगेर न्याय निरूपण गर्छौँ या अदालतमै चलाउँछौँ या सजाय नै गराउँछौँ या गर्नुपर्छ भन्ने मान्यता मलाई लाग्छ यहाँ द्वन्द्व पीडित साथीहरूको पनि मैले त्यो सुनिनँ। जब त्यसो होइन भने त्यो एउटा लचकदार जुन सोचाइ हो त्यो सोचाइभित्रबाट धेरै चिजको निष्कर्ष निकाल्न सकिन्छ।
तर निष्कर्ष निकाल्नेतर्फ अलिकति त्यसलाई छलफलमूलक ढङ्गले अगाडि बढाउनेतर्फ, अलिकति धेरैको सर्वस्वीकार्यतातर्फ जानेतर्फ जाने भन्दा पनि ठ्याक्कै स्ट्राटेजिक ढङ्गले मात्रै चल्न खोजियो भने चाहिँ त्यो स्ट्राटेजीलाई त फेल गर्ने अरू पनि हुन्छन् नि। फेरि अहिले म त्यो कतै न कतै त्यो विधेयक चाहिँ त्यो एम्बुसमा पऱ्यो कि जस्तो लागिरहेछ।
सो कार्यक्रममा बोल्दै अग्नि खरेलले परिपूरणलाई जोड दिनुभएको छ। तर आयोगले नियमावलीमा परिपूरणलाई पीडितको अधिकारको रूपमा परिभाषित नगरेको गुनासो पीडितहरूले गरेका छन्। नियमावलीमा परिपूरणलाई सेवा सहुलियतको रूपमा परिभाषित गरेको छ। आयोगको नियमावलीमा परिपूरणका रूपमा भर्ने गरी सेवा सहुलियतको फारम बनाइएको छ। सो फारम कहिले कहाँ कसरी भर्ने कुनै कार्ययोजना देखिँदैन। परिपूरणका रूपमा सीमित आर्थिक सहयोगलाई अगाडि सारिएको छ। हत्या तथा बेपत्ताका परिवारजनलाई 3.5 लाखसम्म आयोगले सिफारिस गर्न सक्ने सीमा तोकिएको छ। उपचारका लागि केवल एक पटकका लागि 1 लाखको सीमा तोकिएको छ, जसको कारणले गर्दा परिपूरण पनि पीडितहरूलाई मान्य नरहेको कुरा पीडितहरूले बताउँदै आएका छन्। व्यक्ति बेपत्ता पार्ने कार्यको परिभाषालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउनु पर्ने र सोही अनुसार कानुन निर्माण गर्नुपर्ने, यातनालाई अपराधीकरण गर्नुपर्ने यस्ता किसिमका कानुनहरू बनाउन जोड दिनुभएको छ। पूर्व कानुन तथा न्यायमन्त्री अग्नि खरेलले बताउनु भएको छ।
अर्को चाहिँ परिपूरणको मामलामा परिपूरणमुखी भयो कि भन्ने आरोप नलागोस्। धेरै केसहरूलाई परिपूरणै लानुपर्छ। यसलाई यदि टुङ्ग्याउने हो भने परिपूरणै लानुपर्छ। गम्भीर प्रकृतिका अपराधहरू जो अत्यन्त गम्भीर प्रकृतिका अपराध छन्, दुनियाँले ट्रेस गरेका छन्, दुनियाँले भनेका छन्, दुनियाँले त्यो केसको बारेमा एउटा मान्यता बनाएका छन्, ती बाहेकका अन्य केसहरू त तपाईँ परिपूरणमा जानु त पर्छ। ठिक छ, अनुसन्धानको दायरै क्रस गरेर जान्छ, तर परिपूर्ण जाँदाखेरि पर्याप्त परिपूरण भएन नि त भन्ने हो भनेदेखि परिपूर्णलाई अलिकति अगाडि बढाउँ न त, अलिकति त्यसलाई एक्सटेन्सन गरौँ, अलिक सबैलाई मान्य हुने खालको बनाउँ, मान्य हुने खालको बनाउन सकिन्छ। जबरजस्ती बेपत्ता र यातनालाई क्रिमिनलाइज गर्नुपर्छ, यो अन्तर्राष्ट्रिय मान्यतासँग गाँसिएको कुरा पनि हो र हामीले पनि त्यो राष्ट्रिय मान्यता बनाउनु पर्छ।
रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले डिसेम्बर 10 अर्थात् अन्तर्राष्ट्रिय मानवाधिकार दिवस, नेपालमा पनि 68औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस विभिन्न कार्यक्रम गरेर मनाएको छ। सोही सन्दर्भमा द्वन्द्वकालीन घटना, न्याय र परिपूरणका विषयहरूलाई उठाइएको थियो र सरोकारवाला व्यक्तिहरूसँग छलफल गरिएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले यो छलफल कार्यक्रमको आयोजना गरेको थियो र सो छलफल कार्यक्रममा आफ्ना भनाइ राख्नुभएका व्यक्तिहरूसँग को कुराकानीलाई आज हामीले कार्यक्रम भोइस अफ नेपालमा राख्यौं। समयको अन्त्यतिर पनि हामी आइसकेका छौँ। आजको कार्यक्रम भोइस अफ नेपालबाट म कमलाले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। प्रविधिमा साथ दिनुभएकोमा दीपकजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।